कृष्णबहादुर थापा। घर चाहिँ हजुरको पोखरा।
मेरो घर पोखरा।
अहिले यहाँ चाहिँ के समूहको नामबाट घुम्न आउनुभएको?
हामी यो एकता आमा समूह अनि यो के अरे के भन्छ बुढाबुढीलाई के भन्छ के अरे वृद्ध ज्येष्ठ नागरिकको उसबाट हामी यसरी घुम्न आएको।
वृद्ध वृद्ध ज्येष्ठ नागरिक।
अनि हाम्रो के भने आमाहरूले चाहिँ इच्छुक गरे कि यो निकुञ्ज भन्ने जग्गामा के अरे बाघ भालु गैँडा हात्तीहरू हरिणहरू जरायाहरू हेर्न पाइन्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ मनमा यस्तो इच्छा लिनुभयो र अनि हामी त्यसरी आएको।
ए, अहिले कुन कुन ठाउँ घुम्नुभयो त?
कुन ठाउँ भर्खरै आउँदैछ हामी यसरी
ए, भर्खर आउँदै हुनुहुन्छ।
भर्खरै आउँदै हो।
ए, कतिजनाको समूह हुनुहुन्छ, कतिजना?
यहाँ हामी अहिले 37जना छ।
ए हस् हस्, thank you है त।
धन्यवाद मलाई यो मौका अवसर दिनुभएकोमा। मेरो नाम लाल शोभा गुरुङ। हाम्रो के अरे समूहको नाम भन्नुपर्दाखेरि एकता आमा समूह हो। र अनि यसमा चाहिँ के अरे नव आदर्श
नव आदर्श सामुदायिक क्लब।
समुदाय समाज क्लबबाट हामी चाहिँ के अरे संयुक्त भएर चाहिँ हामी चाहिँ उनीहरूको सहयोगमा पनि हामी संयुक्त अनि डुल्न आएको हो।
हजुर, चितवनै रोज्नु चाहिँ के छ का?
चितवन रोज्ने भन्नाले हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ यहाँको जनावरहरू चाहिँ प्रत्यक्ष देख्न सक्छ भन्ने उद्देश्यले चाहिँ हामी आएको।
हजुर, अनि कुन कुन ठाउँ घुम्ने प्लान छ? यो मात्रै छ कि अन्त पनि जाने योजना छ?
ए यहाँ के अरे यो जनावर हेरेर अनि सिसीधाम घुम्ने अनि लुम्बिनी घुम्ने उद्देश्यले हामी आयौँ।
हस्, धन्यवाद। यहाँ हजुरको नाम भनिदिनु न।
मेरो शुभ नाम हो ओमबहादुर कुमार है।
ए, ओमबहादुर कुमाल।
कुमाल हजुर।
कति वर्ष भयो गाइड काम गर्नुभएको?
मैले अहिले लगभग 8 वर्ष भयो।
ए, अहिले पछिल्लो समय चाहिँ के छ पर्यटकको अवस्था, आगमनको अवस्था चाहिँ?
अब यो कोभिड-19 र अघि र पछिल्लो अलिक धेरै डिफ्रेन्स छ होइन। अब पहिला चाहिँ तपाईँको विदेशीहरू चाइनिजदेखि लिएर बाहिरी पर्यटकहरू धेरै घुइँचो लाग्ने देखिन्थ्यो भने अहिले सबै आन्तरिक पर्यटकहरू मात्रै, नेपालीहरू मात्रै देखिन्छ अहिले चाहिँ।
त्यस्तो अब बेला बेलामा त आइरहेको हुन्छ, त्यही पनि हाम्रो मेन भनेको फोन कलबाट हुन्छ। हामीलाई यस्तो अफिसबाटै हो त्यो।
ए, अनि उहाँहरूलाई चाहिँ विशेष गरी कुन कुन ठाउँ घुम्न बोल्छन् उनीहरू, भन्छन् भनौँ न।
किनकि स्यालेरी बेसमा बस्नेहरू चाहिँ गाइडहरू होटलमै बसिरहेको हुन्छ।
अब घुम्नको लागि त हाम्रो धेरै ठाउँ छ हेर्नुहोस्।
हामी भनेको घर अब बिहान बेलुका आउने घर जाने, त्यही हो।
अब तपाईँको चितवन राष्ट्रिय निकुञ्ज भन्ने छ, बफर जोन एरिया। अहिले हामी राइट now भनेको बफर जोन एरियामा छौँ है, 20,000 ताल भन्ने क्षेत्रमा।
त्यो त बुझेको सौरामा त त्यो हो। यहाँ चाहिँ 20,000 ताल आउनको लागि चाहिँ तपाईँहरूले फोन कन्ट्याक्ट कसले गर्नुहुन्छ?
अनि त्यसपछि अर्को कम्युनिटी फरेस्ट भन्ने पनि छ।
अफिसबाट
भनेपछि सौरा
अब धेरै माध्यमहरू पनि घुम्न सकिन्छ, इलाफेन्ट भन्ने राइड भन्ने भयो होइन, जिप सफारीदेखि लिएर
सबै उनीहरूले फोन गरेर हुन्छ, गेस्ट भएपछि अब आफै आउने बिहान बेलुका।
ए सौराबाटै मान्छे आउनुहुन्छ?
क्यानोइङ, लगभग धेरै माध्यमबाट घुम्न सकिन्छ हामी चाहिँ।
हजुर, सौराबाटै जिप सफारी मात्र हो नि, सबै यता आउने।
अब अहिले आएको चाहिँ हामी जिप सफारीको लागि आएको छौँ, 2 घन्टाको लागि।
यहीँ के अरे 20,000 ताल घुम्न आएको मान्छेले जाँदैन।
Thank you है त।
यस्तो हुन्छ जाने।
दाइ यो चाहिँ यस्तो हल्लिँदो रहेछ, हेर्नु न।
जङ्गल चर्नुको फाइदा यही हो।
ल दाइसँग भन्यो फेरि मेरो घरतिर कराउँछ।
350 रुपियाँ मान्छेको 25 रुपियाँ एकजनाको,
तिनजना हो।
एकजना त्यो अनि नहर गाडीको नम्बर
बाँसो।
दुईमा यो नहर खनेपछि त्यो होल थुनियो, गहिरो होल छ त्यो दुइटा यस्तो नहर खल्तो छ त्यहाँ आएर एक ठाउँ भएको।
हजुर।
अनि त्यो थुनेपछि माथि ताल पानी जम्यो, त्यहाँ बुटा थियो, बुटा सबै मऱ्यो। अनि उहाँ यो कुलो खनिसकेपछि कति लम्बाइ कुलो भयो भनेर उहाँ टिगोली गेटबाट नाप्दै आयो। त्यहाँ आउँदाखेरि 20,000 फुटमा आइपुग्यो होइन। त्यो 20,000 फुटमा यो गेट चाहिँ नि 28,000मा पर्छ। अनि यसै नाप्दै हिँड्दा रामपुर मङ्गलपुरसम्म नाप्दै गयो र 20,000। अनि ताल चाहिँ के भयो भन्दा अनि 20,000 फुटको भनिएन, अनि 20,000 ताल भन्ने चाहिँ त्यहाँबाट नाम प्रख्यात भयो त्यो।
कति सालको कुरा भन्ने याद छ?
यो नहर खनेको 17 सालदेखि हो,
ए
24 सालमा यो सम्पन्न गरे त्यतिखेर।
त्यसपछि
बल्छी खेल्ने, माछा मार्ने त्यो गर्थ्यो गोठालाहरू गयो। यो जङ्गल खुला हो पहिला, यो जङ्गल फेरि हुन्थ्यो, पशु चराउने, अनि मान्छेहरू वनभोज खान आउने। त्यहाँ पानी छ त्यो तलतिर यस्तो साइडमा पानी मिठो पानी छ, त्यहाँ पानीको कुवा धारो आउँछ कि उतारो। अनि त्यहाँ बस्ने गर्थ्यो। अनि ठेकदारले माछा पाल्न लाग्यो त्यो तालमा, एउटा त्यो ताल, एउटा माथिल्लो ब्यारेक छ नि एउटा, त्यो अगाडि त्यहाँ एउटा 17,000 ताल, अनि यो ताल, अनि बिचमा यो दुई तिनवटा तालै छ। यिनमा ठेकदारले माछा बिउ हालेर अनि माछा पाल्ने, अनि चौकीदार ठाउँमा राख्ने, अनि मधेसीलाई बोलाएर माछा अधै मार्न लाउँथे यिनीहरूले। तालको पानी सुकाएर माछा मार्थे, ताल खोलेर होइन, त्यो पाइप लाएर अटोमेटिक पानी 4-5वटा चाहिँ 4 इन्चीको पाइप लगाइदियो, अनि यता पानीमा डुबाख, यता पानी फालिदिए नहर कटाएर, त्यसरी पनि मार्थ्यो त्यो पहिला। अनि पछि पछि ठेकदारको पनि हरायो, अनि यो जिल्ला वनबाट यो निकुञ्जले लियो। त्यसभित्र माछा मार्न, अब घुँघी टिप्न आदि इत्यादि, अब त्यहाँ वनभोज खान सबै कुरो हरायो यहाँले।
ए
यो चाहिँ नि विश्व ताल भन्दै आएपछि यो प्रख्यात भयो। यो 2003मा भनेको यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको। अनि यहाँ विभिन्न किसिमको चराहरू बसे, अनि त्यो भएर अनि त्यो यसको महत्त्व त्यसरी बढेको यो। त्यहाँ हेर्नु त त्यही दाहिनेमा हेर्नु त्यो जनावरै हेर्नु के छन् र। अब त्यहाँ विश्व ताल गइसकेपछि जाडो बेला हेर्नु बढी गुही नै हो, अब पारिपारि सबै गुही छपक्कै पारि बसेको हुन्छ, त्यही गुही हेर्छन्, त्यही चरा चिन्ने मान्छेले चरा के के जात त्यही हेर्ने हो त्यहाँनिर।
अनि बाघ र भालु पनि पाउँछ भन्नुभयो, अलिकति बताइदिनु।
अब बाघ भालु त साइडमा हो, अब हिँड्दाखेरि चानसले पहिला पहिला पाउँछन्, अहिले अहिले पाइन्छ। अनि गैँडा यसो गोल गोलमा कहिले बाटो माथिपट्टि गैँडा चरिरहेको हुन्छ, कहिले बाटो मुनि चरिरहेको हुन्छ, गैँडाले त केही डिस्टर्ब गरेको छैन। बाघ र भालु देखेर कति मान्छे फर्क्यो, कति पर्खेर पनि बाटो छोडेपछि गयो, त्यस्तो भइरहेको छ। समिति एउटा अनि यो मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति भनेर समिति छ।
हजुर।
यसले चाहिँ अनि यो टिकट बेच्छ, भित्र पस्ने पर्यटकलाई टिकट दिन्छ। अब हाम्रो नेपालीको 25 रुपियाँ एकजनाको, बाइकको 25 रुपियाँ, बेसी सार मुलुकको चाहिँ मान्छेको 100 रुपियाँ एकजनाको, अरू विदेशी पर्यटकको चाहिँ 200 रुपियाँ लिन्छौँ। अनि गाडीको चाहिँ नि तह तह छ, 300देखि 300 सानो गाडी, जिपको 500, अनि भ्यानको ठुलोको चाहिँ नि 700 रुपियाँ।
कोभिड पछि चाहिँ सङ्ख्या बढ्या छ?
अहिले अलिअलि तर विदेशी त त्यति आएको नि, स्वदेशीसँग चाहिँ अहिले बढेको अलिअलि।
ए हस्।
गाडीमा
हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो कर्ण चापागाई हो।
कर्णबहादुर चापागाई।
हजुर, मेरो यहीँ नै पर्छ नजिकै,
हजुर घर चाहिँ? ए भरतपुर, भरतपुर 6 होइन?
6मै पर्यो।
यो 20,000 पर्ने चाहिँ भरतपुरमा हो कि रत्न?
यो धेरै भरतपुरमै पर्छ। रत्नगरले मेरो भनेर दाबी गर्छ, तर उनकोमा चाहिँ नि धेरै भित्र पर्छ।
ए
हाम्रो भरतपुरमा त्यहाँ अब 3 किलोमिटर पऱ्यो, माथिबाट 1 किलोमिटर पर्छ।
त्यो ताल। रत्नगर त जङ्गल पछि चाहिँ त्यहाँबाट उता 6 किलोमिटर उता छ, तर दाबी उनले पनि गर्थ्यो क्या। र वास्तवमा चाहिँ नि भरतपुरकै पर्छ यहाँ।
हजुर, हजुरको पद चाहिँ के छ? के पद भन्दा हामीले?
पद चाहिँ नि होइन, म करारमा यो ताल व्यवस्थापन समितिको तर्फबाट टिकट गर्ने कर्मचारी।
ठिक छ ल। कार्बन डाइअक्साइड दिन्छ।
गाडी लस्केला।